यहाँ के यो राख्ने भन्दा सुरुमा के पर्स त के भेट्नु भएन? के थिएन? भेजा यार केटा यार, पर्सै हराइदियो क्या। कहाँ राखेको मैले पर्स? उए मा खाली भयो, गाह्रो। हामीले त हिजो लिएको स्कुटर चाहिँ त्यसरी हान्दै। Welcome back सबैजनालाई फेरि पनि नमस्ते। मेरो हिजोको ब्लग हेर्नुभयो होला अवश्य पनि। म चाहिँ साथीको स्कुटर लिन गएको थिएँ कि आज चाहिँ हिजो चाहिँ म यतै ढिलो भएर अब साथीको घरतिर बसेको अरे। अब आज बिहान भर्खर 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 बिहान भएको छ, अब बिहान उठिसकेको छु कि म चाहिँ साथीको घरदेखि नै ब्लग सुरु गरिदिएँ आजको ब्लग चाहिँ। आज धेरै कामहरू छ है, कहाँ कहाँ जानुपर्ने छ कि। ओ ए बाल पनि मिलेको छैन, भर्खर उठेको यार। अन्त ठिक छ, ऐना पनि कति फरक छ, कहिले सफा गर्दैन क्या हट। त्यही त लगाएर अब चल्दै जानुपर्ने हुन्छ। म चाहिँ फ्रेस फ्रेस भएर है घर गएर टक्क आएर भोजन गरेर अनि हाम्रो दिनको यात्रा सुरु गर्नुपर्ने हुन्छ। राम्रो लागेन के अङ्कललाई?
ठिकै छ भन्नु।
ए ल अब टक्क लगाएर यहाँनिर चल्दैछ। पहिला वार्मअप गरौँ स्कुटर चाहिँ, टी सर्ट भरेको छैन अहिलेसम्म। बिहान होइन अन्त चलाउनुभन्दा अगाडि यसलाई कि यस्तै स्टार्ट गरेर राख्नु भन्नु एकछिन त्यसलाई। कस्तो बवाल लाग्छ कि मलाई यार। आज सर्भिसिङ पनि गर्नुपर्ने छ अझै। ओहो गयो अन्त। गुड मर्निङ, यस्तो बवाल मर्निङ सन है। धेरै पछि यति मर्निङ अहिले एराउन्ड 7 बजी, 7 AM 7 बजिरहेको अवस्था। All the way good morning सबैजनालाई, good morning all the way from Devdaha Khaireni. अङ्कलको पनि बबाल राइड, बिहान बिहानको मर्निङ राइड है अङ्कलको र मेरो। टक्क लगाएर ल त्यही हो। सुरुमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ म चाहिँ एटिएम जानुपर्ने छ, किन भन्दा म एकदमै नै out of cash budget, sorry के भन्छ त्यसलाई यार, म चाहिँ एकदमै नै आउट अफ बजेट भएको छु अहिले चाहिँ। अनलाइन होइन क्यासमा चाहिँ। तेरिकी खोल्टीमा 5 रुपियाँ भएको छैन यार मेरो, सब रेतिएर हिजो यार भएकोले सब पेट्रोल हाल्यो अनि नास्ता सास्ता यताउता गर्दा होइन खर्च खर्च बनाइ बनाइ गर्दा के के घुम्न सब खर्च भयो। एक रुपियाँ छैन कि केटा मलाई भर्खरै यहाँ केही इमर्जेन्सी पऱ्यो भने अनलाइन चल्यो भने चल्यो, नत्र भने म गाह्रो पर्छ मलाई। यार बाटो ओए के हो बिहानै अफरोडिङ हो क्या पुरा। त्यही भएर यसो सुरुमा एटिएमतिर लागौँ, एटिएम पछि हामी बजार जानेछौँ एकचोटि, किन भन्दा बजारमा पनि यसो पस्नु पर्नेछ म चाहिँ। तर पेट्रोल जाऊँ यार, त्यति गएको न साथीको घरतिर त्यही बजार पनि पस्नु छ होइन। अनि त्यसपछि मेरो फेरि पुस्तक पसल पनि जानु छ एकचोटि। पुस्तक पसलमा स्ट्रिङहरू लिन छ कि, स्ट्रिङ भनेको चाहिँ के हो थाहा नै होला तपाईँहरूलाई, गिटार स्ट्रिङ। त्यो गिटार स्ट्रिङ पनि चुटेको छ कि होला, लास्टै दुःख दियो गिटारले पनि। त्यही भएर अब गिटार स्ट्रिङ पनि लिन जान्छु म चाहिँ टक्क लगाएर। अनि एकचोटि फेरि त्यहाँ दाइको पसल पनि पस्नु छ कि, दाइ हुनुहुन्छ कि हुनुहुन्न, आज शुक्रबार हो होइन, फुल लिगल गरेर नि केटा हो मिरर बाहेक। एटिएम कतै यति भयो जस्तो मान्थेँ मैले यार, उता रहेछ। दादाको एटिएम पैसा त हुन्छ कि, तर त्यस्तो धेरै चाहिँ हुँदैन है केटा, फेरि गाह्रो छ मलाई त्यही भएर। त्यही छ कि ए 5 रुपियाँ रहेछ यार, नदिएको गयो म त। ए बिहानको मर्निङ भनेको यस्तो बबाल हुन्छ क्या केटा है। त्यो बिहान राइड गर्नुको मजै छुट्टै छ क्या, न धेरै धुलो न धेरै पोल्युसन न झ्याइँ झुइँ है, आनन्द लाग्छ। अलि जाडो चाहिँ भएको छ कि मलाई, पुरा त्यो के अरे बन्दी जस्तो कपडा लगाएको छु कि मैले पातलो। पेट्रोल पनि हाल्नु पर्ला यार, के भन्दा पेट्रोल पनि छन् त छ क्या, हाल्दा ठिक, तर यहाँ हालौँ कि कता गएर हालौँ कस्तो भएको छ मलाई थाहा भएन।
फेरि चल्दैछ। के ठिक छ भन्दाखेरि खैरेनीको मामा is very good के, भेरी भेरी गुड। मामा चाहिँ कस्तो भन्दाखेरि हेलमेट लाउनु पऱ्यो, नत्र भने स्कुटर फ्याक्लिङ फुक्लुक पारेर दुई टुक्रा गराएर है त्यो के अरे जे गरे पनि बालै भएन क्या। तर हेलमेट चाहिँ लाउनु पऱ्यो, हेलमेट लाएन भने फेरि जति लिगल भए पनि स्कुटर बाइकहरू होइन छोपिहाल्छ बुढाले। तर हेलमेट लाउनु पऱ्यो। यो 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 के अरे च्यासिस मात्र बोकेर, च्यासिस र इन्जिन मात्र लिएर हिँडे पनि पड्काउँदै केही भन्दैन, त्यतिको चाहिँ चिल छ त्यस। र टक्क लगाएर म चाहिँ अब बजारमा आइसकेको अवस्था होइन, तर बजार नलागे यसो बल सुरु नै भएको रहेछ यार। ओहो अङ्कल, मैले यहाँ एकचोटि रियाक्सन भिडियो लिएको थिएँ नि केटाहरू, मैले हेरेको त भिडियो हेरेको छैन भने मैले यता कता राखिदिन्छु, त्यो भिडियो तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। तर खै देख्दिनँ के अरे त्यो सकियो क्या छैन यार केटा, त्यो कति यहाँ क्या ओ मा है तेरि लिस्ट फेरि कहाँ कसैले दियो होला होइन, कहाँ घडा बुढी राखेछ, बुढीले लिस्ट दिएर नआउन केटा आफैले यार। यस्तो जिन्दगी छ, के के लेखेछ यार, मैले पनि बुझेन बे, आफूले लेखेको यार। अहिले त के छ?
सन्चै
अँ सन्चै सन्चै हौ।
भिडियो बनाउँदै हो क्या?
अँ यार होइन, यही बजार आएको सामान लिन। ल ल लाग्यो है त दोस्त, लाग्यो अङ्कल। अँ भ्याएर आउँछु। आँखा भर्खर निकालेको पैसा त भर्खर यहीँ छिलिमै भयो त यार, फेरि फेरि एटिएम जानुपर्ने भयो यार। ओए ओए मा त के हो, फेरि खाली भयो, गाह्रो गाह्रो। अलिअलि भए पनि मिलाइदिन्छ नि साथीले चाहिँ। अब म चाहिँ टक्क लाएर अब टक्क लाएर बजार सजार हानिसकेको अवस्था। अब टक्क जाऊँ हामी चाहिँ, फेरि एटिएम त जानुपर्छ क्या। त्यसो एटिएम किन त्यस्तो हेप्ने हेपेको हामीलाई तर म चाहिँ तिर लागेको काम हिँड्छु एटिएम। भेरी ब्याड। कुन एटिएम हो यो? सिद्धार्थ ब्याङ्क एटिएम। तर बाहिर त देखाएको छ त यार, किन चलेन त फेरि? बाहिर त देखाएको छ त, बाहिर देखाएपछि त चल्नु पर्ने हो त बे। यस्तो हुनु भएन यार, ब्याड सर्भिस, not satisfied. ल बस्दा बस्दै यहाँ फेरि हाम्रो उसहरू आइसकेको अवस्था। हामीले त हिजो लिएको स्कुटर चाहिँ त्यसरी हान्दै ओमा उडुर गर्दै गएको अवस्था। त्यही गरेर म चाहिँ यसो एकछिन बस्दैछु कि ओ को यस्तो अगाडि ठिक छ, के छ हालखबर? ए यो त कति छिटो उठेको त बे? भेजा यार केटा यार, पर्सै हराइदियो बे। कहाँ राखेँ मैले पर्स यार, छ्या अहिले त कहाँ राखेँ छ्या हौडा यार, कहाँ भेट्छ र अब पर्स। यहाँ के यो राख्ने भन्दा सुरुमा के पर्स सर्स त के भेट्नु भएन? के थिएन? ए हौडा यहाँ नि छैन यार। मुला पर्स चाहिँ भेटिसकेको छ कि पर्स चाहिँ फेरि मुलाको सागहरूले लुकाइदिएर रहेछ। यस्तो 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 मुलाको हरामीहरू छ मेरो साथीहरू, थाहा होला तिमीहरूलाई पनि। अस्ति गिटार लुकाइदिएको थियो, आज पर्स लुकाइदिएर। यस्तो यस्तो साथीहरू चाहिँ नबनाउनु होला। पर्स लुकाइदिनुमा त्यो हाइडिङ हो क्या मुला, लेफ्ट राइट होइन। यसो त यसलाई मेरोले जित्छ क्या, यसलाई मेरोले जित्छ। म चाहिँ त्यो सामान लिन जाँदैछु कि डेलिभरी दाइले भर्खर फोन गर्दै थिएन कि सामान चाहिँ के मैले अहिले तपाईँहरूलाई देखाउँला। दराजदी फेरि सामान आइसकेको छ, गाह्रो छ, ब्याग छ त बे आज त। ए चौकीतिर चाहिँ धेरै बस्नु हुन्न कि केटा, गाह्रो पर्छ फेरि मलाई यस्तै स्कुटी लिएर हिँडेको छ होइन। अहिले चौकी अगाडि भनेको मैले पनि फेरि सामान ल्याइसकेको अवस्था केटा हो। अब टक्क लगाएर जाम पहिला गएर टक्क अनबक्सिङ हान्नुपर्ने हुन्छ, चेकचाक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि टक्क लगाएर म मेरो घरतर्फ लाग्नेछु केटा हो। आजको दिन है यताउता गर्दा गर्दा बब्बाल यार। ल केटा टक्क अनबक्सिङ हान्नु।
सेन्टर बम पडिगयो।
ए
ओए टी सर्ट ओए
ए केटा टक्क सामान चाहिँ यही हो होइन। मलाई कस्तो देखेछ भनिदिनु होला कमेन्ट सेक्सनमा। यस्तो अब यिनीहरूले चाहिँ अब राम्रै देखेछ भन्दैसक्यो, तर मलाई अलिक सानो भयो जस्तो लाग्यो। कस्तो चाहिँ अलिक सानो रहेछ, धेरै तल चाहिँ नदेखाऊ क्यामराम्यान, फेरि विवाद हुन्छ यहाँ। कति चाहिँ अलिक सानो रहेछ, ठक्क अहिलेलाई ठिक्क भयो, पछि सानो हुनसक्छ एक दुई महिनामा।
ए देखे देखे देखे।
टी सर्ट चाहिँ ठिकै रहेछ होइन, टी सर्ट चाहिँ टक्क राम्रो क्वालिटीको लागि। कत्तु चाहिँ अलिक धुर छ। अब मैले यो सामान चाहिँ दराजदेखि मगाएको हो कि, अब प्राइस चाहिँ अब के कति पर्छ त्यही हेर्नु होला। अनि कस्तो देखेछ मलाई अवश्य पनि कमेन्टमा भनिदिनु होला। आजको भ्लग यति नै, मैले दिन बित्यो, हिजोको भ्लग पनि हेर्नुभयो होला, हिजोको भ्लग हेर्नुभएको छैन भने मैले यतै कतै राखिदिन्छु, हेर्नु होला त्यो पनि। योभन्दा साथ आजको भ्लग यति नै मैले इन गर्न चाहेँ। Thanks for watching, peace out, bang.